दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा एमबीबीएस पढाइ हुने, 50 सिट सुनिश्चितता। बालिकालाई कमलरी बनाएर यातना दिएको घटनाप्रति मुक्त कमलरी विकास मञ्चको ध्यानाकर्षण। र उत्पादन र उत्पादकत्व बढाउन किसानलाई प्रोत्साहन गर्ने मुख्यमन्त्री आचार्यको भनाई। विजयादशमीको अवसरमा सल्यानमा प्रथम सल्यान टेक गोल्ड कप हुँदै।
यस समाचारका साथमा मौसम Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा एमबीबीएस पढाइ सुरु हुने भएको छ। चिकित्सा शिक्षा आयोगले एमबीबीएस पढाइ सञ्चालनको लागि आवश्यक तयारी पूरा गरेको प्रतिष्ठानलाई पहिलो वर्ष 50 सिट सुनिश्चित गरेको हो। 50 सिटमा 75% छात्रवृत्तिमा नाम निकाल्ने विद्यार्थीले एमबीबीएस पढ्न पाउनेछन्। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले एमबीबीएसका लागि 50 सिट सुनिश्चितता भएको जानकारी गराउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले दुग्ध उत्पादक किसानलाई आकर्षित गर्न सरकारले प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमलाई निरन्तरता दिएको बताउनु भएको छ। अर्घाखाँची जिल्लाको पानिनी गाउँपालिकामा आज भएको स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले किसानको मागको आधारमा दुधमा दिँदै आएको प्रोत्साहन अनुदानको रकम बढाउन सकिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यस्तै मुख्यमन्त्री आचार्यले सुन्तलाको सुरक्षित भण्डारणका लागि प्रदेश सरकारले योजना बनाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्माले एक बालिकालाई विगत 8 वर्षदेखि कमलरीको रूपमा बधुवा बनाएर राखेको र यातना दिएको घटनाप्रति मुक्त कमलरी विकास मञ्चले गम्भीर ध्यानाकर्षण जनाएको छ। मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय अध्यक्ष हिरा मोती चौधरीले आज एक विज्ञप्ति जारी गर्दै 14 वर्षीय बालिका उर्मिला चौधरीलाई विगत 8 वर्षदेखि कमलरीको रूपमा बधुवा बनाई मानसिक र शारीरिक यातना तथा शोषण गरेको अवस्थामा काठमाडौँ महानगरपालिकाले उद्धार गरेपछि विकसित पछिल्लो स्थितिप्रति मुक्त कमलरी विकास मञ्चको गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। सल्यानमा प्रथम सल्यान टेक गोल्ड कप 2081 हुने भएको छ। विजयादशमीको अवसर पारेर सल्यान टेक प्रणालीको आयोजनामा प्रथम सल्यान टेक गोल्ड कप हुने भएको हो। खेलकुदको विकास र विस्तारसँगै खेलाडीलाई प्रोत्साहन गर्न उद्देश्यले आगामी असोज 18 गतेदेखि सुरु हुने जानकारी गराइएको छ। प्रतियोगिता असोज 22 गतेसम्म सञ्चालन हुने खेल संयोजक वासुदेव चलाउनेले जानकारी दिनुभएको छ। सल्यान खलङ्गाको लुहापिङको मैदानमा हुने प्रतियोगितामा सहभागी भएर प्रथम हुने समूहलाई नगद 66,566 र द्वितीय हुने समूहलाई 31,111 रुपैयाँको पुरस्कार राशि राखिएको आयोजकले जनाएको छ।